यो मन्दिरमा त्यो पिपलको फेदमा कुन्चीले फ्यात्त केरा फालेछ, थचक्कै बसेछु। त्यसमा पनि यो अस्ति आउँदाखेरि गङ्गेले किनिदिएको के, राम्रो छ नि है, सेतो सेतो बुट्टा गरेको। यहाँ हेर न, यहाँ पनि के हाल्नुपर्छ भने यस्तो टाँसतिर चाहिँ फल्सा कि के भन्दो रहेछन् त्यही गङ्गेले जान्छ। यहाँदेखि बाँध्छु यो राम्रो पोटका, बाहिर जाँदा मात्रै बाँध है आमा भन्थी, त्यसकै घर आउँदा बाँध्दी मैले नि। ल लुगा सुगा फेरिसक्यौँ, त्यो गङ्गे त उठ्थिन, बिहानभरि सुत्ने भएछ त्यो शर्माएर। ल हल्का भयो, अलिअलि भिजेछ नि, तिमी भिजेको छैनौ?
अलिअलि भिजेको छ।
लुटुक्क यहाँ सुतिहाल्यौ तिमी।
म त सुत्नु।
यो चाहिँ यहाँ हेर न, यो चाहिँ हाम्रो ज्वाइँको आफ्नै आमा क्या, हेर टपक्कै छ अनुहार आमा छोराको, राम्रा है।
हेरौँ न, हेरौँ।
हेर कति रातो पोतेमा तिलारी हुँदा तिम्रो पनि टन्नै गहना छ है, त्यो पनि रातो पोतेमा हाला।
उयो चाहिँ को होला नि यो त?
अनुहार देख्दै थाहा हुँदैन, टपक्कै ज्वाइँ। यो ज्वाइँको बहिनी होला, यो ज्वाइँको बहिनी।
ए होइन होला बहिनी, भाइ होला।
ए भाइ,
राम्ररी हेर्नुहोस् न।
यिनी पनि कति ठम्ब्याएर भन्छ, ऊ त्यहाँ बहिनी त ऊ त्यहाँ हेर कति राम्रा राम्राको सन्तान के।
ए बहिनी चाहिँ यहाँ हेर्नुहोस् न, यहाँ कानमा लगाएको छ नि त, त्यही भएर बहिनी।
यहाँ त सानैदेखि कानमा यहाँ सुन लगाएको रहेछ, यहाँ नाक चाहिँ छेडिदिएको रहेछ। हेर्नु त यो बल अगाडि राखिदिएको, मुसुक्क हाँसेर हेर हेर हाँसु हाँसु गरिरहेछन्। यो बुट्टा चाहिँ सबै ज्वाइँले भरेको हो के। यो यता यता यो के के लेखेको हो, यो फुलहरू आफैले बनाउँछन् ज्वाइँ, त्यस्तो जान्ने।
महँगोको कपडा पनि लगाइदिएछ।
महँगोको कुरा गर्छु। आऊ यहाँ हेर त यो फुल, हेर न आफ्नो आमाको टक्कै यहाँ फुल फुलाइदिनु भएको छ, यहाँ फुल फुलाइदिनु भएको छ, यहाँ के भनेर लेख्नु भएको छ। हेर अँगालो हालेर टक्क आफ्नो आमालाई के हेर आफ्नो मेरो ज्वाइँ त्यसमा लगाएर कालो टुप्पी।
आउँदैन।
यो साइकल आफ्नै हो, कत्रो साइकल छ।
आफ्नै।
हेर त साइकलमा टक्क समाएर भाग्य हुनु पर्दो रहेछ के, जे कुरा पनि। न्वारान गर्न आउँदाखेरि त्यो माथि उसको पण्डितले मलाई दुलाई तिम्रो छोरी त साह्रै भाग्यमानी हुन्छ, गबाट नाम उठ्यो गङ्गा देवी राख्नु भनेको थियो। गङ्गा पनि देवी पनि सबै लागु भएर भगवान्ले पनि यस्तो घरमा ल्याइदियो भगवान्। म त भगवान्लाई बार बार नमस्ते गर्छु तामाङनी कान्छी। हेर उज्याली मुढा भएको यत्री थिए, जोखेको भए त्यति बेलाको समयमा तुलो सुलो केही पनि नहुने, अहिले पो अस्पतालमा पाउँछन् र तुलोमा जोख्छन् कति किलो भनेर। 5 किलोको थियो होला त्यो यत्रो नानी है, सानो सानोमा भएको 18-20 वर्षमा। र त्यस्तै हाम्रो घर छोरी जन्मी भनेर दुईटा छोरा पहिलाको, पछि छोरी पाएको, तीमाथि गङ्गा नाम राखेको। उसको गङ्गेको बाले कति माया गर्छन् गङ्गु भनेर। म चाहिँ रिस उठ्छ, ओ गङ्गे भनेको अहिले पनि जति गङ्गा भनौँ भने आउँदै आउँदैन। अनि यता वरिपरि पनि कसैले गङ्गे भन्यो भने फेरि मलाई रिस उठ्छ, मैले मात्रै भन्नुपर्छ जस्तो लाग्छ। त्यहाँ हेर्नु न, त्यहाँ फोटै फोटो, घरभरि कस्ता कस्ता फोटो राखेकै भरि। बाबा बाबा, हेर घरै मात्रै देख्यौ नि अहिले त। मैले त्यसै भनेको रहेछ, गाउँलेहरूले कति भने पनि अरे कति न धाक लाउँछ गङ्गेको, खालि मेरो गङ्गे मेरो गङ्गे भन्छे भनेर। हेर्न त महासागर गङ्गे भन्दा ठुलो छ मेरो छोरी। यहाँ हेर्नु त घर त भेटिँदैन यति ठुलो। देख्यौ, यता अर्कै रङ यता अर्कै रङ, यी जाँदैन नपत्याए हेर त, यी लिपेको होइन कि यी टाँसेको, जाँदैन, जे गरे पनि जाँदैन।
लिपेको होइन है?
यहाँ हेर फुलबुट्टा भरेको, यी पसक मसक मस्किने गुन्द्री, यहाँ हेर न गुन्द्री।
कस्तो काम।
लुगा फेरि यत्रो गफ गरी सकिसक्यो। यो गङ्गे कति शुद्ध भएको यो केटी सहरमा आएपछि साह्रै शुद्ध भएछ।
आमा,
दर्शन दर्शन
आमा के हेर्नु
गङ्गे हो, यो सुनै हो कि ताउ जत्रै?
हाम्रो आमा
पोते हाल्ने ठाउँमा सुनै पो रहेछ है यस्तो त। होइन है तामाङी मान्छे
यो यसको यस्तै हो क्या, डिजाइनै हो यो।
पोते नहाली सुनै सुनको ताउ जत्रो त सुन होला है केटी। कसले सुन्छ, तेरै सम्पत्ति त हो नि, सुन्न दे।
आमा
कानको पछाडि पनि
पछाडि हुँदैन क्या आमा, पेच हुन्छ
यो कालो चाहिँ सुन होइन होला है।
त्यो चाहिँ होइन आमा। अनि खोइ त बुवा कता जानुभएछ? कति बिहान आइपुग्नु भएको?
मेरी आमै गङ्गे कति दुःख पायौँ। खोइ सम्धीलाई बोलाउँदा बोलाउँदा ढाडै दुख्यो मेरो त। खोइ त्यो वाक के वाक्टिङ के भनेर गएँ सम्धिनी भनेर नि छ कताको वाक्टिङ गएको।
ए मर्निङ वाक बिहान दौडिन जानुहुन्छ क्या बुवा?
के हो मार्लिङ भनेको चाहिँ?
दौडिने क्या पेटहरू ज्यानहरू घटाउनलाई क्या।
किन दौडिनु पर्यो बिहान बिहान यस्तो चिसोमा, चिसो लाग्नलाई?
तपाईँले बुझ्नुहुन्न अब, यहाँ सुन्नु न। अनि बिहान कति बजेको बसमा हिँड्नुभयो?
के कुरा गर्छ यो गङ्गे पनि? हिजो बिहानै चढेको 5 बजी खुर्रा गर्छ, त्यहीँ रोक्छ, मान्छे हाल्छ, फेरि खुर्रा जान्छ, त्यहीँ रोक्छ, बिग्रेको ठाँडो लाउने यति दुःख दियो। अनि त्यो कहाँ भनेर ल्याएर रोकिदियो। रोकेपछि झमक्कै आँखा आफ्नो र अर्काको बिरानो चिन्न छोडिहाल्यो। त्यहाँ सोध्छौ नि गङ्गे थाहा छैन भन्छन्।
हिजो बिहान हिँडे?
हिजो बिहान हिँडेको नि त्यो लामो बस परेछ, पटक्कै कोही बेला तेल सक्यो भन्छ, के भन्छ, गाडीभरिको मान्छे वाक्क र ब्याक्क। मलाई पनि त्यस्तै गाह्रो भएर त्यहाँ तल झऱ्यौँ, आधा घन्टा हिँड्यौँ होला, त्यहाँ ल्याएर झारिदियो। साँझ त्यो ठुलो साँझ बितिसकेको थियो।
अस्ति पो दाई भएर बाटो सम्झिनु, बाटो बिर्सिनु भयो होला कि फोन गर्नुपर्छ नम्बर लिएर गएर।
रातभरि त्यो पिपालको फेदमा बसेर ढाड दुखेर पेट ढाडेर लुगा फेरेको यहाँ अहिले भर्खर आएर उता भिजिन्छन्, म यहाँ माथि सुतिन्, नसुताई सुन छ अर्काको मागेर लाएको भनेको झन् भुसुक्कै सुतिछिन् यिनी नि, भिजिन छिन् त्यति उनले त उता, म त भिजी झपक्कै यहाँ आएर लुगा फेरेको, यहाँ फरिया एउटा ल्याएको थियो,
हो काकीलाई पहिलोचोटि छोरीको घर आउनुभएको, काकीलाई पनि कस्तो लाग्यो त हाम्रो घर काकी?
राम्रो राम्रो छ।
काकी छोरीलाई पनि तपाईँले भन्ने कति मिठो बोली।
छक्क परेर चाहिँ
अनि काकाहरूलाई सबैलाई सन्चो छ, बुवाहरूलाई?
सुनको सबैले सन्चै छ। त्यो माथिको काजीसँग मागेर ल्याएको क्या यहाँ अस्ति, राम्रो राम्रो गर्छु, यो काँधमा हाल्ने सिकौँ भनेको पटक्कै आएर सिकाइदियो मलाई पनि। अर्कोचोटि आउँदै यहाँ सपक्क तेरो जस्तो हालेर आउँछु।
हाम्रो आमा पनि कति बोल्ने क्या। लु बस्नु,
काकी मैले पाएर यत्रो भाग्यमानी भइरहेको छ, आमालाई कराउँछ, ए ढाड दुखेर बुटुक्कै गएँ, पेट ढाडेर मर्न लाग्यो। अलिकति तातो पानी सानी केही छ भने लिए अरू चिया
तातो पानी होइन आमा, अब चिया नै ल्याउँछु म। आमाहरू पूजा गर्दै हुनुहुन्छ क्या सासु आमा। अनि आज त हाम्रो घरमा तपाईँले त अहिलेसम्म देखेको छैन होला, नन्दा आउँदै हुनुहुन्छ क्या पढिसकेर।
कहाँ छिन् तिनी चाहिँ?
तपाईँलाई के थाहा, यहीँबाट 2-3 घन्टाको बाटो हो होस्टेल क्या, होस्टेल भन्छन् त्यहाँ चाहिँ खाने ओर्ने बस्ने सबै त्यहीँ हो क्या।
घरै थिएँ।
पैसा तिरेपछि पाइन्छ क्या त्यस्तो
हस्टेल भनेको कहाँ हुन्छ त्यस्तो चाहिँ फेरि?
बच्चाहरू, पैसा तिरेपछि त्यहीँ पढाउने, त्यहीँ खाना लाउनु सबै त्यहीँ दिने हुन्छ क्या। पैसा मात्रै लगेर बुझाउने क्या। यहाँ घर आएर राखेर राम्रोसँग पढाउन सकिँदैन, मातिन्छन् भनेर त्यहाँ लगेर पढाएको छ क्या नन्दालाई। आज आउँदै हुनुहुन्छ, तपाईँले पनि भेट्न पाउनुभयो। दियोर पनि यहीँ हुनुहुन्छ, आज अफिस जानुभएको छैन,
ए कुट्टी कुट्टी बढाउँछन् होला नि, पढिहाल्छन् नि।
पढाउँछन्। ल आमा, बिचरा काकीलाई कति भोक लागेछ। अनि हिजो चाहिँ के खाएको त?
के खानु नि बाटोमा यति यति चिउरा र मासु खाऊ है दिदी भने खाना खाऊ भनेको पटक्कै खाइनन्, यति यति खाइरहेको थियो।
तातो पानी
आ होस् लो तातो पानी ल्याऊ, उसलाई चिया ल्याऊ, म चिया सिया खान्न, पेट ढाडेर एकदम गाह्रो भएको छ, जा लो।
ल ल। अनि धेरै चुप अलिक कम बोल्नु के, अब तपाईँको सम्झिँदा पनि धेरै बोले अलि मन पर्दैन, उनीहरू अलिकति बोल्छन् अनि मन कराएरै गर्नुहुन्छ, त्यही भएर कि लिएर आउँछु ल।
ल ल। होइन मेरो छेउमा त कति राम्रो सम्धिनी भन्नुहुन्छ, खोइ मुसुक मुसुक हाँस्नुहुन्छ, मन पराउनुहुन्छ होला नि, तँलाई बोलेको मन पर्दैन आमा भन्न बरु।
पनि लिएर आउँछु ल। ल ल बस्दै गर्नु ल,
ल ल लिएर आइज। ल सबैजनालाई उठा, सम्धिनी आउनुभयो भन, सम्धिलाई थाहा छ, सम्धिनीहरूलाई देउरहरूलाई सबैलाई भन।
म भन्छु आमा। ल ल ल।
लौनु लौनु, कति बिहानै आइपुग्नु भयो सम्धिनीहरू।
मै सम्धिनी।
लु लु भयो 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 भयो, दर्शन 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 दर्शन।
ए ल दर्शन गरे सम्धिनी, ढाक्नु पर्दैन तिमीले, मैले ढाके हुन्छ। ल सम्धिनी बसौँ बसौँ यहाँ बसौँ। कहाँ सम्धिनी आज बिहान हिँडेको र हिजो बिहानै हिँडेको, हिँड्दा हिँड्दा बल्ल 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 बस चढ्यौँ, गाडीको ठाडो बिग्रेर सबैले छादेर गाडी गनाएर मलाई पनि छाद्दा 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 सम्धिनी ठाकुर यो घाँटी पट पट चिरिरहेछ। यो यहाँ चिम्टीहरू टन्नै लगाएको थियो, सबै हराछ। हेर त्यो अस्ति गङ्गेले दिएको, तपाईँले दिएको सबै हराछ सम्धिनी। सम्धिनी यसपालिको जस्तो बिजोग त सम्धिनी ठाकुर कहिल्यै बसेन, कति नराम्रो हात सम्धिनीको। फेरि मेरो त धान काटेर आएको सम्धिनी अलिक खस्रो खस्रो छ, यो कुटेको जस्तै छ। त्यो क्रिम सिरिम के के लाउनु भन्थी, लाउन नजानेर दिनमा दुईचोटि लगाएको सक्यो सम्धिनी। कति नराम्रो है। अप्ठ्यारो भन्छ सम्धिनी, भुँडी ढाडेर यस्तो गाह्रो भएको छ भने मलाई पिपालको फेदमा बसेको यो काठमाडौँको मान्छे पनि सबै गतिला नहुने रहेछ नि सम्धिनी।
कोही कोही त्यस्तै हुन्छ।
एउटा बुढालाई सोधेको बुबा भनेर झन् चिप्लो घसी पटक्कै टेर्ने होइन, यहाँ छैन बास भनेर पठाइदियो, काहीँ नभएको। अनि त्यसको छोरी कि को अरे, दुई माना तेल लाएर लो न दिदी भने मैले के टेर्ती, बाउको घर हो यहाँ बस्न मिल्दैन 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 भनेर टारी। कहाँ बस्नु अब, यसो ओडारहरू पनि रहेनछ, एउटा ठुलो पिपालको रुख रहेछ, फेरि यति यति त्यो चिउरा मासु खाएको थियो, मन्दिरमै टाँसेर त के सुत्नु भनेर सम्झिने भर्याङमा बसेको, कुन्चिलो त्यो केरा खाएर त्यो के प्रसाद यति थुपारेको छ त्यहीँ बसेको छु, चिसो लागेर यहाँ डम डम यी पेट ढाडेर, ग्यास्ट्रिक छ फेरि, कपाल सपाल पनि त्यो गङ्गीसँग मागेर कोर्नु पर्ला। यहाँ फरिया त फेरि अघि नै यो फेरेको मैले।
लु भयो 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 भयो, आजै सबै सुनाउनु पर्दैन, भोलि भोलि पनि पक्कै बस्ने होला, दुई चार दिन त आइसकेपछि बस्नुहुन्छ, भोलि भोलि सुन्दै गरौँ न नि त। कति आजै मात्रै सबै कुरा सुनाउनु भएको,
सम्धिनीलाई फेरि मेरो कुरा यति मनपर्छ कि बस्थिनी सम्धिनी, म त एक महिना बस्थिनी। म पुग्ने साथै हजुरको न्यास्रो लाग्छ, छोरीको माया लाग्छ, के गर्नु घरिघरि आउन पनि पाइँदैन। धान काटेर लठी भद्र छ त्यहाँ, त्यो धान चाहिँ यसो झार्यौँ, त्यो कुन्यौँ लाउन छ, धान कुट्न छ, सुकाउन छ, के के छ के के कामै काम। सम्धिनी त्यहाँ कोसेली ल्याएको छ के, टन्नै ल्याइदिएँ यसपालि त। त्यो चिउरा सिउरा चाहिँ पछि ल्याउला, त्यो लोकल चामल पछि कुटेर ल्याउला, आफ्नो छोरी घर आइराखिहाल्छु भनेर। अहिले चाहिँ मकैको पिठो, त्यो सिस्नो मिठो लाग्छ कि लाग्दैन सम्धिनीलाई?
अहिलेसम्म खाएको छैन, अब खाएर हेरौँला नि के हो त्यो भनेर।
अब यस्तो मिठो हुन्छ सम्धिनी ठाकुर, खाएपछि थाहा हुन्छ तपाईँलाई।
खाएको छैन, मैले चाहिँ खाएको,
त्यो सिस्नुमा मकैको पिठो घोलेर स्वाट्ट हाल्नुपर्छ, ल र र र र गर्ने हुन्छ सिस्नु। फकाबारे खोर्सानी रात रात यत्रो यत्रो ल्याइदिएको छ।
त्यो चाहिँ मिठो लाग्छ है।
फेरि यो गङ्गेको बाउको बोली बिक्ने, जहाँ गए पनि काठमाडौँ जान्छ मेरो बुढी भनेर लगाइदिँदो रहेछन्। जसले पनि ल यो पनि लैजा त्यो पनि लैजा भनेर थुपारेका छन्, जे पनि गङ्गेलाई भनेर पहिला नै भाग लाएर राख्छन्। यस्तो म त कोही कोही बेला त आफै जाऊ है भनेर पनि कराउँछु। त्यो जेठो चाहिँ माछा मार्न जान्छ, यति यति माछा कतै लगिदिएपछि के चाहिन्छ त्यो पसलतिर गयो नि जिरा मरिच त्यो ज्वानो मेथी यत्रो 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 पोको पारेर पठाइदिन्छन् सम्धिनी यसपालि।
ल ल ल भयो भयो भयो, धेरै भयो। ए गङ्गा, चिया पाकेन, चिया लिएर आऊ त, कति बोल्न सक्नुहुँदो रहेछ। अब चिया खाउँ, चिया खाएर अहिले एकछिन बाहिर जाडो छ भित्र, बाहिर घाममा बसेर बरु गफ गर्दै गरौँ ल। अब पहिला चिया खाउँ।
यस्तो पातलो लाउनु भएको छ नि, यस्तो च्याङ्लो मोटो लाउनुपर्छ, पोड्का लाउनुपर्छ, ढाड सार दुख्दैन के सम्धिनी?
अब कहाँ सहरमा त्यस्ता चोलो सबै पोड्का लाएर बस्छन् र बस्दैनन् नि त सहरमा त। सहरमा त यस्तै हो।
आ सम्धिनी, जाडो भएपछि सहरमा गाउँ झ्याम्म लुगा लाएर बस्ने हो नि।
अनि बाहिर घाम ताप्नु जान्ला नि त, अनि न्यानो हुन्छ।
यी यत्रो के बरु एउटा हाम्रो गाउँमा सिलाउँछ, राम्रो राम्रो सिलाउँछ। अस्ति यो गङ्गेले किनिदिएर मैले गाउँमै सिलाएको, हेर्नु यी पुरा बाउलाको यो राम्रो हुन्छ, तातो हुन्छ, यस्तो लाउने गर्नु के हेर, आम्मामामा काँडा उम्रेको हेर, लाउनु के टन्ना लुगा। ल सम्धि पनि त्यो वाक्टिङ कि के गरेर आउनुभयो।
हजुर आइयो।
बिहान बिहानै चिसो लाग्नलाई के कुद्नु परेको सम्धि?
यस्तो हो, अब सहरमा यस्तै हो, गाउँघरमा जस्तो होइन। अब अफिस जाँदा पनि मोटरसाइकलमा जाने, आउँदा पनि मोटरसाइकलमा आउने भएको कारणले अब थोरै खाए पनि पेट लागिहाल्यो हेर्नुहोस् है। त्यस कारणले बिहान बिहान दिनको 1 घन्टा चाहिँ म दौडिने गर्छु।
मोटाकै राम्रो नि सम्धि, ढ्याङ्गा भुँडी हालेको, त्यो भुँडी घटाउनलाई कुद्नु पर्ने। हाम्रो यहाँ गाउँमा भ्याइ नभ्याइ छ।
अनि खोइ सम्झिनेहरूले चिया खोइ त,
गङ्गाले बनाउँदैछ, गङ्गाले ल्याउँदै हो कि? गङ्गा, गङ्गा चिया लिएर आऊ है।
अनि विनय खोइ?
सुतिरह होला नि त्यसलाई, के गाउँमा जस्तो दाउरा घाँस काट्नु पऱ्यो नि। ए आइपुगेछ, आइपुगेछ।
ए नमस्ते बाबु, नमस्ते। फेरि सम्धि हजुरको कति राम्रा राम्रा छोराछोरी हुन्। आमामामा कान्छो ज्वाइँ त फेरि आशीर्वाद हजुरलाई।
आमा
मेरो ल अर्को आइपुगेछ, मेरो गङ्गे जस्तै दुलै पाउनु।
बुवालाई देऊ न पहिला, पहिला बुवालाई देऊ अनि त्यसपछि मलाई।
कति छिटो बनाइछ, फेरि चुलोमा बस्न पाउनु छैन, उसले त बनाइहाल्छ फेरि।
बोल्ला
सम्धिनीले राखेको भए हुन्थ्यो। त्यो तातो चिया खाऊ, निन्द्रा हराउँछ। झमझम उङ्गेर बसेकी छिन्।
बिचरा निन्द्रा लाग्ला, अब खाना खाएर सुताइदिनु हुन्छ। मम्मी नि सुत्नु, काकी नि।
मलाई त के निन्द्रा लाग्थ्यो, यहाँ 10 लगानी काम गर्ने मान्छे।
ल हेर आइछ छोरी त, लाउनु नि लाउनु नि, कसरी आएकी
ड्याडी।
छोरी
ल हेर।
ओइ झिल्के, के छ तेरो खबर?
आउने बित्तिकै कुट्नु पर्छ तँलाई।
अनि तँलाई नकुटेसम्म त मलाई शान्तै हुन्न नि।
अनि मैले लिन नपठाएको थिएँ, यत्तिकै आइक्यो। लिन पठाउँदा चाहिँ कहिल्यै नआउने मान्छे हेर त
आ नि मामु ड्याडीलाई सरप्राइज।
है,
मामु
कति न्यास्रो लाग्थ्यो।
उहाँ चाहिँ
पाउँछु आमा आउँछ। नमस्ते गर।
नमस्ते नमस्ते। आम्मा हिरुनी रहेछन् नि छोराछोरी देखेर। हेर त ऊ कान्छो देउर, ऊ नन्दा।
नानी ए चिया रेडी नै थियो।
ल ल सम्धिनी नि तातै चिया खानु।
छोरी आएको खुसीले त म त चिया नै बिर्सेछु भने।
पोल्ला नानीलाई यहाँ चिया पोखिएको छ अलिकति।
अनि ड्याडी बिहाको सपिङ गर्ने कहिले जाने अब?
अब तिमी त भर्खर आउँदैछौ होइन, अब मम्मीसँग सल्लाह गर होइन, दिउँसोतिर या भोलितिर जाउँला नि, हुन छोरी?
कस्तो मायालाई गरेको यहाँ लागेछ छोरीको मामुको।
फेरि यिनको आमा छोरीको माया।
लाली त्यहाँ च्यापक्कै लागेछ।
खुसी छु मेरो छोरीको।
नानु अब हजुर चाहिँ गएर कपडाहरू चेन्ज गर्छु अनि म खाना रेडी गर्छु।
ल नानी च्यान्जा गर्नु, अनि बरु खानासाना खाएर भुक्लुक्क सुत्नु। त्यो हस्टेल कि केमा बसेको थाक्नु भएको होला, कति काम थियो होला त्यहाँ। कति राम्रो कपाल, लामो रहेछ है, अलिअलि काटेको रहेछ, अलिक कैलो रहेछ कपाल। अन्त सम्धिनीको नि रहेछ राम्रो त, तर अलिक पातलो रहेछ। नानी ठाकुर तिम्रो उमेरमा मेरो पनि तिम्रो जस्तै, तर यसरी झाँक्रो भिजाउँदैन तिम्रो त, खालि रिबाट्ने चट्ट बाट्ने। मेरो चाहिँ कालो छ कपाल, अहिले यता यता अलिअलि फुलेको छ, नभए त राम्रो छ मेरो पनि कपाल सम्धिनीको जस्तै।
कपाल नछुर्किन कुरा गर्न आउँदैन सम्झिन्छु।
सम्धिनी ठाकुर मलाई त यसो नगरी अह बोल्न भनेको पटक्कै आउँदैन, खालि अनुहार हेर्नु पर्ने बोल्ने।
कस्तो ननसेन्स हो।
हो हो नानी त्यस्तै हो, त्यस्तै हो क्या म त खालि भने है, म गाउँमा त्यस्तै हो।
आमा
चिया सेलाए खानु खानु चिया खानुपर्छ।
आमा चिया सेला चिया खानु न,
ए म त तातो भयो यहाँ, के भन्छ यो,
बोलेरै नथाक्नु।
यसो गरेर खानुपर्छ, तातो रहेछ के यो। स्टिलको ग्लासमा ब्ल्याक भए हुन्थ्यो नि। के अरे नानी?
के होइन,
चिया खानु खानु मिठो छ, मेरो गङ्गेले त पकाएको।
मामु हजुरसँग इमर्जेन्सी गफ गर्नु छ, हिँड्नुहुन्छ है?
के ज्यान अरे नानी?
के होइन, चिया खानुहोस् नानीसँग है। ड्याडी आउनु ल। ओए आइज त।
नानी चिया चाहिँ लिएर हिँड्छु।
ए सुता नानी सुता, आराम गर।
खान्न चाहिन्न म।
चिया खाइन नि, चिया खाएको भए हुन्थ्यो। जुठो हालेको छन् मान्छे अलिकति। गङ्गे लैजा, गङ्गे लैजा। ए सम्झीलाई थपिदिउँ क्या हो?
होइन,
जुठो हालेकै छैन भने थप्दै भइहाल्यो नि, किन खेर पाल्नु।
कति बोल्नु भएको, एकछिन म पनि बस्न सकिनँ।
यो फेरि बोल्दा के हुन्छ त, भगवान्ले दिएको मुख होइन ज्वाइँ। ए मलाई त कसैको धकै लाग्दैन, बोलिदिने हो मजाले। खाऊ नखाऊ किन लजाएको यहाँ। कस्तो मिठो चिया है, खान मन भएको त्यो थपेको भए हुन्थ्यो नि त। त्यो गङ्गेको त्यो नानीले खाइनन्, पेट भोकै राखेपछि लाज लागेर हुन्छ। गङ्गेले लान्छ अहिले पखालिदिउँला, को मान्छे आउँछ भनेको क्या, भाँडा माझ्न नि होइन ज्वाइँ?
अब यस्तो के, अब उता त गाउँमा आफैले गरिन्छ होइन, यहाँ चाहिँ अब किचनमा काम गर्ने कामदारै हुन्छ।
ए अनि बिहानदेखि खाएर बेलुकासम्म राखिदिने?
होइन, आउँछन्, माझ्छन्, सफा गर्छन्, अनि आफ्नो ड्युटी सकेर जान्छन्।
ए हाम्रो पनि गाउँको छोरीबारी आयो भने त माझिदिन्छन् ज्वाइँ, माझ्नु पर्दैन, आफ्नै घरमा खाएको चाहिँ माझ्नुपर्छ।
अब उता यस्तो भयो भने त अब चिनजानीमा आउँछन्, गर्छन्। अब यहाँ त अब लाउनुपर्छ। अब काठमाडौँ सहर मान्छे भेटिँदैन, त्यो पैसा दिएर लाउने त हो नि यहाँ।
दिनकै पैसा दिनुपर्ने है?
होइन, महिनाको, एक एक महिनाको।
ए ए तलब जस्तै।
तल।
ए
अनि बाबु आज तिम्रो अफिस छ कि छैन?
हजुर, आज छैन बाबा, आज खासै काम पनि छैन, अनि आज अलिक गाह्रो गाह्रो पनि भएको छ, त्यसैले आज नजाने बाबा। अनि मम्मी उता बाबा दाइ र सन्चै छ?
एकदमै राम्रो छ, राम्रो बाबु। भ्याइ नभएको वस्तु भाउ खेत बारी, त्यो जेठो खालि माछा बार्न मात्र कुद्छ। त्यो अर्को कान्छा चाहिँ राम्रै पढ्दैछ, त्यो के के काम पनि गर्छ गाउँमा, त्यस्तै त हो नि बाबु, राम्रै छ।
बाबु तिम्रो चाहिँ आज अफिस रहन्छ, मेरो चाहिँ अफिस छ, म अफिस जानुपर्छ।
हजुर
र आज सम्झिनेज्यूहरूलाई तिमीले यसो बजारतिर घुमाइदेऊ, मठ मन्दिर घुमाइदेऊ ल।
हुन्छ बाबा, मेरो आज अफिस नै बिदा छ, उहाँले खाना खानुहुन्छ अनि म लिएर जान्छु।
सम्धि हजुर मनकै कुरा भन्नुभयो। यिनको बुढो सिटी साइलोले त्यो गुम्बातिर कता कता घुमाइदिनु है भाउजू ठाकुर भन्नुभएको थियो। लो ज्वाइँको पनि आज छुट्टी, कस्तो रमाइलो। मलाई त्यो मन्दिरतिर कता कता के के मन्दिर छ त्यता पनि पुर्याइदिनु है बाबु।
हुन्छ भइहाल्छ नि, म तपाईँलाई सबै ठाउँमा घुमाइदिन्छु आएको बेला।
फेरि त्यो हजुरको त्यो साइकलमा त चिया पोख्यो क्या, पोल्यो क्या बाबुलाई।
छैन
त्यो साइकलमा चाहिँ जान सक्दिनँ है बाबु म।
कहाँ मम्मी, उहाँ गाउँघर जस्तो हो र, यहाँ त गाडी जान्छ नि ठाउँ ठाउँमा।
ए त्यो बस पनि छ हजुरको?
हजुर बस छ, गाडी छ, गाडी नै गइहाल्छ, नभए आफ्नो गाडीमा जाउँला नि।
ए त्यो हजुरले चढ्ने हुन्छ नि साइकल, त्यसमा चाहिँ साह्रै डर लाग्छ है बाबु मलाई।
होइन मम्मी, यता साइकल त्यति चलाउँदैन, अब यता गाडी नै अब बढी चल्छ।
ए ल घुम्न पायो, त्यो बक्खुहरू के के किन्ने भन्दै थियो, आज किन्ने भयो। अन्त त्यो गङ्गेले नि किनिदिन्छन् होला किन्न त। ल सम्धि, ल अब यसो मन्दिर सुन्दिर जाने भएदेखि बाहिर बाहिर दर्शन नगरौँला, भित्र नढोगौँला भगवान्लाई, अब यसो दुई गाँस च्यापेर जानु पर्यो।
ओहो 9 बजिसकेको छ, मेरो त जाने बेला भएछ अफिस। हजुर राम्रोसँग खाना खाएर घुमेर आउनु होला है।
ए अर्काको नुन पानी खाएपछि जानु पऱ्यो पऱ्यो सम्धि। हाम्रो पनि गाउँघरमा परमा आउनलाई ठ्याक्कै 9 बजी जान्छन्, मेलो पनि 5 बजी छोडिदिन्छन्, जानु पऱ्यो नि। हजुर झन् हेडमास्टर मान्छे। अनि सम्धि हजुरको स्कुलमा चाहिँ कति जान्छन् बुढाबुढी?
लगभग 500 जना विद्यार्थीहरू छ।
500।
हजुर
हाम्रो त्यो एउटा स्कुल छ अलि तल छ डाँडा गाउँमा एउटा, तल हाम्रै घरमा नि एउटा हाई स्कुल छ, त्यहाँ त जम्मा 150 कि कतिजना हुन्छन्। त्यो एसएलसी दिएपछि सबजना सरमा सम्धि।
हस् त है, राम्रोसँग जानु होला है।
ए हस् हस् सम्धि, हस् हस्।
म लागेँ है।
ल आफ्नो आफ्नो काम गर्नु परिहाल्यो, के गर्नु चाहिँ।
पऱ्यो मम्मी, अब यहाँ सहरमा त अब एकछिन टाइम हुँदैन, फुर्सद हुँदैन, काम गरिरहनु पर्छ।
आ ज्वाइँ पनि बरु यहाँ पो फुर्सद हुन्छ, गाउँमा एक दिन आएर हेर्नु न, बिहानै 5 बजी उठ्यो, गाईलाई खोले, बाख्रालाई खोले, भैँसीलाई घाँस, खेतमा जा, एकछिन फुर्सद हुँदैन। यसरी म त यो सहर त साह्रै राम्रो लाग्यो। खायो, खाना खाँदा भुक्लुक्क सुत्यो, हेर छुट्टी।
यसरी घुम्न जान पाउने। ल ल जाउँ, हामी पनि त्यो गङ्गेले पकायो होला, दुई गाँस च्यापेर त्यता घुमेर आउँ। हिँड तिमी पनि झप झप निन्द्रा लाग्यो। ए म त सबैले खाएको देखेर चिया पो रहेछ भनेको त सकेछ मेरो त। म त छिटो छिटो चिया खान्छु। बिस्तारो उठा। आइए ढाड दुखेर मरेँ है म त, मरिसकेँ म त।
या मामु, के हो यो घरको पारा भनेको? कस्तो पाखे मान्छेहरू आएर बसिरहेको छन् घरमा।
यस्तै हो कि।
एउटा बोल्ने तमिज छैन, कपाल यता छोएको छ, छोएर बोलेको छ। ओ my God,
अस्ति तिमी नभए बेलामा पनि आएर यस्तै गरेर 6-7 दिन आएर बसेर उसको खै जेठो छोरो भन्दै आयो जस्तो लाग्थ्यो। म त खासै बोल्न त धेरै बोलिनँ, त्यहाँबाट 7-8 दिन बसेर गएको थिएँ। फेरि आज झ्यालमा आएर साम्दी साम्दी र गङ्गे गङ्गे गरिरहेको थियो। मैले त सुने नसुने गर्दै नि सिर पढेर गुम्म परेर बसेको थिएँ। त्यही पनि फेरि तेरो बाउले गएर ढोका खोलिदिएर भित्र मुन्डिएछन् भने।
मेरो ड्याडी फेरि कहाँसम्म चाहिँ।
फेरि आफू एक्लै हो र आएको, को कोलाई बोकेर आउने यस्तै हो। अस्ति पालि पनि कसलाई खै घरमा त जेठो छोरो भनेको थियो, अब को थाहा भएन, मैले राम्रोसँग सोध्दै सोधिनँ कि।
मलाई त आजै आएको आजै फर्कौँ जस्तो लाग्यो। अब चाहिँ यहाँ फ्यामिलीमा गएर कति इन्जोय गरौँ भनेर।
अनि तिमी फर्किनुपर्छ त, तिनीहरूलाई चाहिँ छिटो छिटो लहर्न लगाइदिउँला नि मैले छोरालाई भनेर। तिम्रो त दाइलाई उचालिदिन्छु र पठाइदिन्छु कि।
छोरालाई होइन नि, तपाईँले बुझिसिन्न कि मम्मी, तपाईँको त बुहारीलाई सम्झाउनु न, त्यसको मम्मी होइन।
त्यसलाई त मैले कति सम्झाउँछु के, कति सम्झाउने मात्र हो र कति गाली पनि गर्छु। हुँदै हुँदैन, बेला बेलामा आउँछ खै, त्यसैले कुसु कुसु बोलाउँछु जस्तो लाग्छ अहिले त।
यसको टेन्सन अब तपाईँ नलिसे मम्मी, के गर्नुपर्छ म गर्छु अब।
भइहाल्यो नि, अब छोरी आएपछि मलाई पनि ढुक्क भयो, कमसेकम अब त ढुक्क भयो।